संकल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। अस्सलाम वालेकुम। एउटा सानो एउटा क्लिप छ, आज म तपाईँहरूको अगाडि प्रस्तुत गर्न खोजेको छु। नेपालगञ्ज टन्टलापुर घाम, त्यो घाममा म पनि हिँडिरहेको थिएँ। अनि एउटा ठाउँमा एकजना वृद्धलाई मैले देखेँ। एकजना चाटवालाले त्यो वृद्धलाई एउटा स्टुलमा राखेर खानेकुरा दिइरहेको थियो। खानेकुरा दिएको, एक गिलास पानी, त्यो देखेर मलाई बडो मन दुख्यो। खपि नसकेर म सोध्न गएँ, चाट बेच्नेसित सोधेँ, उहाँ को हुनुहुन्छ? उसले भन्छ मलाई थाहा छैन, सायद यिनको कोही पनि छैन। कोही नभएको त्यस्तो विरुद्ध अवस्थामा यस्तो घाममा भकभकै प्यासप्यासै हिँडिरहेको देखेर मलाई यहाँनिर के सम्झना भयो, विभिन्न धर्मावलम्बीको बिचमा एउटा कुराहरू हुन्छ, सामाजिक सेवाको कुरा। वृद्धहरूको सेवा गर्नुपर्छ, पुण्य कमाइन्छ, सवाब पाइन्छ। कसैलाई भोक लागेको छ भने खुवाइदिइहाल्नुपर्छ, तिर्खा लागेको छ पानी दिनुपर्छ। हामीले मानव समुदाय, जीवजन्तु, प्राणीहरूलाई माया गर्नुपर्छ भन्ने कुरा प्रवचन, तकरिर र कोही बहस गर्दाखेरि बहुत आफूलाई बडो नै सामाजिक कार्यकर्ता हमला जस्तो आफ्नोलाई दर्शाउन खोजे हुन्छ मान्छेले, तर ठिक त्यसको उल्टो देखिन्छ ठाउँ ठाउँमा। यस्तो विरुद्ध उनको न कुनै आम्दानी छ न कुनै कमाइ छ, उनको हालत तपाईँले तस्बिरमा हेर्नुहोला, साह्रै टिठ लाग्दछ। म वृद्धाश्रमहरूलाई पनि अवगत गराउन चाहन्छु, यस्ता वृद्धहरूलाई आफू कहाँ लगेर सेवा सत्कार गर्नुहोस् जबसम्म बाँच्छन्। त्यो सबैभन्दा ठुलो पुण्यको काम हुनेछ, सवाबको काम हुनेछ। यति भन्दै म प्रस्तुत गर्दैछु, भिजुअल हेर्नु होला। संकल्प न्युज नेपालका दर्शक साथीहरूले अहिले हेर्नुभयो एकजना विरुद्धको स्थिति र अवस्था। यसलाई देखेर यसलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयरिङ गर्नुहोला र सक्दो यस्ता वृद्धहरूको सेवा गर्ने सोच बनाएर हामी अगाडि बढौँ, सेवा गरौँ पुर्खाहरूको। किनभने हाम्रो पनि पालो आउँदैछ, यस्तै बुढोलीतिर लाग्ने स्थिति हाम्रो बन्दैछ, आउँदैछ। आज हामीले सेवा गरेन भोलि हामीले सेवा पाउँछौँ भन्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार, सलाम अलैकुम।